यस्ता मासला भाउजूलाई पनि के सेवा गर्नु?
के बोले भाइ?
मासला भाउजूलाई पनि के सेवा गर्नु?
साले तू।
यस्ता नाथे भाउजू। यस्ता नाथे भाउजू। गिफ्ट किनिदिनु पर्छ अरे नि त हौ गाइजहरू, ऊ यस्तो गाडीमा चढाउनु लानुपर्छ अरे गर्लफ्रेन्ड बनाएपछि त। के हो खास कुरो के हो, यस्तो यस्तो रेस्टुरेन्टमा ल्याउनु पर्छ अरे कफी खुवाउनु। बहिनीले त त्यसो भन्छ त गाइज, के हो?
पता नहीं।
गाह्रो छ त नि यहाँ आफू पेट्रोल हाल्ने पैसा नभएर यहाँ बेलुका बेलुका भात खानु गएको भिडियो बनाउँदैछु। बाबा रे, यस्तो क्याफेमा कसरी ल्याएर खुवाउनु मैले, रारै मर्ने भयो।
क्या?
रारै मर्ने भयो। बिरामी हुनु भएन फेरि, त्यहाँ मेरो एकजना भ्युवर्स घर छ फेरि।
क्या बोला तूने?
त्यहाँ मेरो एकजना भ्युवर्स घर छ फेरि। जुत्ता सुत्ता फ्ल्यास हानिदिउँ क्या अझ, खै कुन देखाउनु यार। गनायो गाइस, होस् छोडिदिउँ। गाडी दामी गाडी रहेछ बोलेरो, देखिरहनु भएको होला, किनभने तपाईँहरू अन्धा त पक्कै होइन होला।
के बोले?
तपाईँहरू अन्धा त पक्कै होइन होला। स्पेसली झुम्का तर इनरुवातिरको गाइजहरू क्या अलिक सेफ भएर बस्नु होला है, अलिकति डेन्जरै जस्तो देखिरहेको थियो अवस्था। अहिले तराई म लिम्बू, त हिन्दू म मुसलमान, त्यसमै बाजिरहेको छ त। के हो गाइस यस्तो यार, यस्तो चाहिँ नगरौँ है यार। सबैजना यहाँ जहाँ जहाँ कर्फ्यूहरू लागेको छ त्योहरू चाहिँ अलिकति सेफ भएर बस्नु होला। अब चाहिँ हाम्रो फाइनल मुखबाङ सुरु भयो।
क्या?
मुखबाङ भ्वाङ के हो?
अच्छा।
बहुत देखाउँदिनँ धेरै, फेरि तपाईँहरूलाई कस्तो खाउँ खाउँ लाग्यो होला है।
के?
खाउँ खाउँ लाग्यो होला है।
पैसा छ भने किनेर खान, अर्काले खाएको के हेरिराखेको?
ये डल्ला क्या हो? ये डल्ला के हो? डल्ला।
Hey guys, what's up? I hope सबैजना सन्चै हुन्छ होला, आरामै हुन्छ होला, मस्त हुन्छ होला, स्वस्थ हुन्छ होला, सन्चो तन्दुरुस्त हुनुहुन्छ होला, सबै थोक हुनुहुन्छ होला होइन। I hope है त सबैजना स्वस्थ रहनु होला, बिरामी हुनु भएन फेरि। त्यहाँ मेरो एकजना भ्युवर्स घर छ फेरि।
क्या बोला तूने?
त्यहाँ मेरो एकजना भ्युवर्स घर छ फेरि। बेलुका भइसक्यो भन्दा पनि राति भइसक्यो। आज चाहिँ ढिलो भिडियो सुरु गर्दैछु, के गरौँ के बनाऊँ के बनाऊँ है, कन्टेन्टको खडेरी लागिरहेछ होइन, जे पाए त्यही बनाउन आँटेको त्यो भएर आज है हेरिदिनु है।
नहीं।
सो त्यही गाइस, अब चाहिँ यहाँबाट जान लागेको, कहाँ पुगिन्छ हेरौँ। भिडियो पनि राम्रो आएको छैन राति परेर, जुत्ता सुत्ता फ्ल्यास हानिदिउँ क्या अझ, खै कुन देखाउनु यार। गनायो गाइस, होस् छोडिदिउँ, नेक्स्ट टाइम हेरौँ ल जुत्ता चाहिँ। हेर्नु त अनि रात परिसक्यो, आकाश हेर्नु त। Let's go. Right सुरु नाइट भिडियो नाइट भ्लग हुनेवाला छ आज चाहिँ। अनि म चाहिँ मेरो बहिनीलाई लिएर जाँदैछु माथि तुम्बाकोमा खाना खान, ढिलो भइसक्यो, गोदी हान्नुहुन्छ अहिले। सो तर फर्स्टमा चाहिँ मेरो भाबीजीकोमा जाने काम छ सानो, त्यहाँ पुगेर माथि जानु परेछ है। कता हो कता भ्लग त्यसै छोटो बनाऊ भनेको त्यसै लामो हुने भयो आज पनि फेरि होइन। जेसुकै होस् झ्याउ नमानिकन हेरिदिनु होला है। हस् त धन्यवाद, त्यति भन्न चाहन्छु। यो देख्दै हुन्छ अगाडि यो दामी गाडी रहेछ बोलेरो, देखिरहनु भएको होला, किनभने तपाईँहरू अन्धा त पक्कै होइन होला।
के बोले?
तपाईँहरू अन्धा त पक्कै होइन होला। आजको भ्लग यस्तै भयो, राति सुरु भयो, नरिसाई हेरिदिनु होला। हामी चाहिँ आइसक्यौँ भानुचोक। बेलुका चाहिँ ओभरै मेला लाग्छ यहाँ, के खाने हो के किन्ने हो सब ल बजार भरिदिने, पैसा भए पो बजार भर्नु। आफूसँग चाहिँ पैसा पनि छैन, कन्टेन्ट पनि छैन। पैसा नभएपछि कन्टेन्ट नै नआउने रहेछ क्या गाइजहरू। के के हो मलाई मात्रै त्यस्तो भयो कि पुतली लाइन पनि ध्वस्तै भइसक्यो होइन, खाल्टै खाल्टो तट। ल यहाँ चाहिँ दामी दामी क्याफेहरू खोलेको छ गाइस है।
आजकल त गिफ्ट दिएन भने त उही।
अनि यहाँ भाटभटेनी बन्दैछ है गाइस, बन्दैछ हाम्रो धरानमा पनि भाटभटेनी। अब केही समयपछि बबाल हुनेवाला छ। के अरे मैले पनि किनिदिनु पर्छ अरे?
किन्दैन भने त तेरो गर्लफ्रेन्ड।
ए अँ ब्रेकअप दिन्छ। बहिनीले मलाई सिकाउँदैछ गर्लफ्रेन्डको बारेमा। यहाँ गिफ्ट किनिदिनु पर्छ अरे नि त हौ गाइजहरू, ऊ यस्तो गाडीमा चढाउनु लानुपर्छ अरे गर्लफ्रेन्ड बनाएपछि त। के हो खास कुरो के हो, यस्तो यस्तो रेस्टुरेन्टमा ल्याउनु पर्छ अरे कफी खुवाउनु। बहिनीले त त्यसो भन्छ त गाइज, के हो?
पता नहीं।
गाह्रो छ त नि यहाँ आफू पेट्रोल हाल्ने पैसा नभएर यहाँ बेलुका बेलुका भात खानु गएको भिडियो बनाउँदैछु।
बाबा रे, यस्तो क्याफेमा कसरी ल्याएर खुवाउनु मैले? रारै मर्ने भयो,
क्या?
रारै मर्ने भयो। ओइ ओइ ओइ, पछाडि हिँड्दैछ त यो, कता हिँडेकै थाहा पाइँदैन यार। यो बाटोमा स्ट्रिट लाइट पनि छैन क्या। यो धरानमा मात्रै यस्तो हो कि के हो? अरू बजारमा केटाहरू गाइजहरूमा कस्तो छ गाइजहरूको ठाउँतिर यार? धरानमा त ध्वस्तै क्या। यो राति परेपछि त यो रोडै देखिँदैन भनेको, बाटो पनि त्यस्तै छ फेरि गाइस। अनि अहिले हाम्रो नेपालमा के भइरहेछ हौ गाइस? हजुरहरूकोतिर कस्तो छ हल्ली चल्ली? हाम्रो धरानमा पनि अलिअलि छुइरहेछ, ट्याचा टुच्च हिजो अस्ति पर्दै थियो। के हो के हो, ग्यास स्यास बन्द भएर लाइनमा बस्नुपर्ने बेला भइरहेछ। तनाव तनाव होला जस्तो छ त। स्पेसली झुम्का तर इनरुवातिरको गाइजहरू क्या अलिक सेफ भएर बस्नु होला है। अलिकति डेन्जरै जस्तो देखिरहेको थियो अवस्था। कतिजनाले थाहा पाउनु भयो भएन होइन। मलाई यस्तो बारे यो राजनीति यहाँ ल्याङफ्याङ यताउता त यस्तो खासै इन्ट्रेस्ट लाग्दैन, बोल्नु मन लाग्दैन। र पनि न्युज यता पनि उता पनि देखेर चाहिँ यस्तो बोल्नु मन लाग्यो हल्का होइन। खासमा के हो, अति हुँदैछ त गाइस। यो हामी हामी नै किन हो यस्तो? यो भित्रभित्र दाजुभाइ हामी नेपाली चार जात 36 वर्णको फुलबारी साझा फुलबारी भनेर नेपाललाई भनिरहेको चिनिरहेको। अहिले तराई म लिम्बू, त हिन्दू म मुसलमान, त्यसमै बाजिरहेको छ त। के हो गाइस यस्तो यार? यस्तो चाहिँ नगरौँ है यार। यो कति हामीलाई कतिजना बुझ्ने बुझ्दैन क्या, बाहिरको शक्तिहरू मिलेर बाहिरको चलखेल हो क्या यो सबै है। यो चाहिँ हामीले थाहा पाउनु पर्यो। हामीलाई फुटाउन जाति यो धर्मको बारेमा जातको बारेमा यसरी बजाउन, यो फुटाउन, द्वन्द्व सुरु गर्न लागिरहेछ क्या। त्यही हो। अनि धेरै बोल्न चाहन्न म है। अब त्यस्तै म यो राजनीति साजनीतिदेखि चाहिँ धेरै टाढै बस्ने मान्छे हो क्या।
अँध्यारो बाटो बत्ती त बलेछ।
त्यही त भनेको, बात बत्ती त छ, बत्ती माथि माथि टुप्पा टुप्पामा छ यत्रो, के हो कि होइन जस्तो। योभन्दा बरु तिहारमा बाल्ने त्यो झिलिमिलीले धेरै बजाउँछ होला। बाटोमा यस्तो बत्ती हालेको छ गाइस। अनि भयो, बाँकी कुरा त्यस्तै हो। सरकारले पनि छिटै गरोस् होइन। अब बालेन सरकारले यताउता म्यासेज स्यासेज स्ट्याटस यताउता त लेखिराख्नु भएको छ। अब हेरौँ, द्वन्द्व चाहिँ धेरै ठुलो चाहिँ नहोस् होइन, उग्र चाहिँ नजाओस्, त्यही हो। अनि सबैजना यहाँ जहाँ जहाँ कर्फ्यूहरू लागेको छ, जहाँ जहाँ घरभित्र बस्नु भनेको छ, त्यस्तो ठाउँ हुँदी चाहिँ अलिकति त्यहाँको मान्छेहरू चाहिँ अलिकति सेफ भएर बस्नु होला है त। त्यही हो। अनि बाँकी जे होस् राम्रै होला, सरकारले राम्रै गर्ला भन्ने छ आश। त्यही होप गरौँ। अनि बाँकी कुरा त्यस्तै हो। अब जाउँ है त, अब भाबीको घरतिर पनि पुग्न लाग्यो। Let's go, सिधै गएर भेट्छु है म। खोइ को हो बोल न, अर्काको घर हो कि? पहिले बोला, कुट्छ अहिले। ऊ हाम्रोहरू होइन अरे। तल तान्न, ए भगवान्, पागल यहाँ आधी खुलिरहेछ, के भएको सेवारो? यस्ता मासला भाउजूलाई पनि के सेवा गर्नु?
के बोले भाइ?
मासला भाउजूलाई पनि के सेवा गर्नु?
साले तू।
भाग्यमानी लोभी भाउजू हेर न, बाहिर धेर बत्ती तान्छ भनेर उयो बत्ती पनि बालेको छैन। कौनताको लोभी छैन यो, बत्ती बाल्नु पर्दैन। अरे कम्ती लोभी छैन। हेर न, यस्तो अँधेरोमा बसिरहेछ। यस्ता नाथे भाउजू, यस्ता नाथे भाउजू। खासमा चाहिँ म यसको लागि आएको। सो यसको चाहिँ अब ब्याट्री स्याट्री निकालेर लगेर चार्ज गर्नुपर्ने छ है त। थन्केर बसिरहेछ, अब यसलाई पनि हल्का पेल्नु पर्ने छ। ल गाइस, अब यसको चाहिँ ब्याट्री निकालेर लानुपर्ने छ है। टुल्स सुल्स ल्याइरहेको छु। सो स्टार्ट गरेर हेर्छु सुरुमा कतिको हुन्छ, तर ब्याट्री हेरिसकेँ, मिटरमै देखाएको छैन। अब ए छैन, चाहिँ चुइचुइ केही छैन, सक्यो। अब यसलाई चाहिँ ब्याट्री निकालेर चार्ज गर्नु लानुपर्ने हुन्छ है त। गाह्रो छ, बाइक पाल्नु पनि गाह्रो छ क्या। एकछिन हेरेन भने यस्तो हुन्छ ध्वस्त। ला उल्टो गरेछु फेरि। ल गाइस, अब चाहिँ खोलौँ। यसको चाहिँ यहाँ एउटा नट हुन्छ, यो खुलेपछि खुल्यो। होइन कस्तै छु कि के हो म फेरि, कस्दै रहेछु मर्ने गरी फेरि के भएको, खत्रै मेकानिक पनि हो नि म फेरि गाइस है। यस्तो बनाइदिन्छु, क्रस फायर बनाइदिन्छु अनि अनबक्सिङ हानिदिउँ अब। ट्यान ट्यान। को आयो फेरि? के छ?
चार्ज भयो ब्याट्री?
ह्यान्डसम म्यानलाई देखा न यहाँ।
ए भ्लगमा पो।
ए
रिङरिङ
राम्रो आयो अरे लास्ट। आज छिटो आइसक्यो।
आज छिटो आएको।
ल गाइजहरू, फाइनल ब्याट्री चाहिँ निस्क्यो, देख्न सक्नुहुन्छ। यत्रो छ, यसकै काम हो सबै अब है त। यसले गर्दा झेउ घाउ भइरहेको छ। अब यिनीहरू चाहिँ यहीँ छोडिदिउँ, बाँकी काम भोलि गर्नुपर्छ है त। आजलाई चाहिँ फेरि रिप्याकिङ हानिदिनु पर्ने हुन्छ। अब बाँकी भ्लग चाहिँ भोलि आउँछ ल यो बाइकमा। आजलाई चाहिँ अब माथि जानुपर्ने हुन्छ हामीलाई। ल बाई बाई गाइस, अहिले भेटौँ। ल गाइस, हाम्रो नाइट टुर हुँदैछ, भिजिट हुँदैछ यहाँ। म चाहिँ यहाँ आउँदा जहिले यहाँ आउँछु पोखरीमा गाइस, दामी लाग्छ यहाँ माछा हेर्नलाई। खोइ झर्ना बन्द आज हाम्रो। ए ल यस्तो गर्दा आउँछ, औँलामा खुत्त आउँदैन न, मान्छेले यस्तो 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 औँला हाल्छ, फत्त तानिरहन्छ त। आइज सुरु। ए बिरालो बोलायो जस्तो बोलाउँदैछ फेरि। ठुलो ठुलो भइसकेछ गाइस। यहाँको चाहिँ खाना लाइकको हुन आँटेछ है। अँ छोड्दैन, आउँछ। यता आइज न, छेउमा गएर नबाल न। ऊ आयो गाइस, आयो आयो आयो। आमा थोडा निस्क्यो, कस्तो फास्ट कुदेको के। ल गाइस, दामी रमाइलो भइरहेछ। पछाडि आएर मछली हेर्दै, मछलीलाई चारो खुवाउँदै। मैले चाहिँ यहाँको माछा आँखा लगाइरहेको छु गाइस, हल्का ठुलो मात्र होस् न, आएर सिक्रीमा च्याप्प पक्रेर गोजीमा स्वात्त हालेर लाने होला। दामी भिडियो बनाउँछु म। गफसप जाँदैछ, अब एकछिन बसिन्छ अनि लाग्दिने हो है त। ऊ त्यहाँ दुईजनाको चाहिँ टुर हुँदैछ यहाँनिर। प्लान्टहरू टन्न छ नि त भाइहरूकोमा, यस्तो यस्तो यो महँगो महँगो प्लान्टहरू छ क्या, के के को हो यहाँ वरिपरि टन्न छ। कछुवा यहाँ पनि छ, यहाँ त ऊ ढ्याब्रे। ओइ भाइ, ओइ ओइ भाइ, उठ उठ, सुतिरहेको छस्, उठ।
अबे साले।
उठ भनेको दिनभरि सुत्छस्। वे निकालो टाउको। अलराइट गाइस, हामी चाहिँ झ्याप्प लगाएर आइसकेको छौँ माथि घरमा। अब चाहिँ यहाँनिर बसेर खानापिना गरेर त्यसपछि फर्किनु पर्ने हुन्छ। यहाँनिर कन्डा सेक्युरिटी, यता हुन्छ आमा, हेलो welcome.
By by.
सिधै बाई बाई। अब सुत्दिएको अरे। कहाँ लुकेको है त? ओइ ओइ, यसको आँखा त कस्तो टल्किँदो रहेछ। ओइ ओइ चम्पे, कस्तो ग्रिन टल्केको यसको आँखा। अर्को यहाँ हेर न, मस्त छ, यिनीहरूको छ जिन्दगी। मासला कुत्ता कहाँदेखि आयो कोसेली टन्न आएको छ त आम्मामा। घिउ पनि आएछ, किनेको पो हो, मलाई कसले दिन्छ र अरे। ल गाइस, त हाम्रो मासु पाइरहेको छु, मासु। अब चाहिँ हाम्रो फाइनल मुख भ्वाङ सुरु भयो।
क्या?
मुख भ्वाङ भ्वाङ के हो?
अच्छा।
साप्रोबाट हानिदिउँ। बहुत देखाउँदिनँ धेरै, फेरि तपाईँहरूलाई कस्तो खाउँ खाउँ लाग्यो होला है, खाउँ खाउँ लाग्यो होला है।
के?
पैसा छ भने किनेर खान, अर्काले खाएको के हेरिराखेको?
यता चाहिँ बहिनी छ, यसलाई देखाउँदिनँ, यो अलिक मान्दैन क्यामेरामा आउन। अस्ति स्टन हान्ने साइकलमा, त्यसो भन्दा चिन्नुहुन्छ होला सबैजनाले। यसले पनि दबाएर हान्दैछ, यसलाई चाहिँ खिच्दिनँ, यो चाहिँ अलिक मान्दैन क्या। फेमस भइसक्यो अरे, अब नखिच्ने अरे। अस्ति त्यहाँ पनि लडेर मात्र निस्केको, नभए निस्किनै मान्दैन यो भिडियो चाहिँ। अचानक लडी भएर निस्केको क्या, त्यहाँ लडेको भाइरल पनि भइदिरहेको। अब ननिस्किने अरे मेरो भिडियोमा अनि भयो, भाउ बढाएर लडेर भाउ बढ्छ कोही कोहीको भयो। आफ्नो दिनरात मर्ने गरी गर्दा पनि भएको छैन। योसँग चाहिँ ठिकै उल्टा, यो चाहिँ केही गर्दा पनि खिच्नु पनि मान्दैन, वास्ता पनि गर्दैन, क्यामेरा देखेको एलर्जी हुन्छ यसलाई चाहिँ। मलाई फेरि ठिकै उल्टा, चलोस् कि नचलोस् जबरजस्ती खिच्नु परेको छ, जबरजस्ती हाल्नु परेको छ। यस्ता नाथे।
यो के हो डल्ला? ए त्यहाँ पाउँछ।
डल्ला अरे।
यो डल्ला के हो?
हमको नहीं पता।
यो डल्ला अरे।
यो डल्ला क्या हो?
मुझे नहीं मालूम।
यो डल्ला के हो?
मुझे नहीं मालूम।
डल्लै हो त्यो।
डल्ला रहेछ, डल्ला डल्ला।
अरू केही छ भन्नु?
केही छैन।
त्यो डल्लामा बोल्यो भने यहाँ सुनिन्छ क्या यहाँ।
खोइ त्यहाँ सुनिन त।
कहाँ अहिले सुन्छ त, भोलि पो सुन्छ त भिडियोमा हेरेर।
कहिले पो? हेलो डल्ला बोल बोल। बम बम भोले।
बम बम बोले पनि अब के हो के हो भइरहेछ, मुस्लिम र हिन्दू परिरहेछ। बम बम बोल पनि अब साउनमा त्यस्तै भयो।
बम बम भोले हिँड्दैन। ए साउनमा हिँड्नु पर्ने त हिँड्दैछ।
अनि अस्ति इटरीमा त्यो झुम्का यिनीहरूमा भइरहेको त्यही हो।
ए त्यही हो।
अब त्यो बलबम हिँड्दै थियो, अब मुस्लिमहरूले चाहिँ अब रोको, त्यो डिजे बजाउन जम नाच्दै हिँड्छ नि त, जान्छ नि त बाजा गाजा बजाउँदै, त्यो गर्नु दिएन, त्यसकै पो परेको हो त। अहिले कर्फ्यू लागिरहेछ, त्यो हो क्या।
ए अन्त नि कर्फ्यू छ भन्छ के
अब यहाँ बम बम पनि भन्नु भएन, यहाँ फेरि आउला यता पनि।
बम बम भन्नु भएन अरे। यो चाहिँ डल्ला के को हो भनेर। ल ल ल बाई बाई डल्ला।
ल बाई बाई, गुड नाइट भन्दै। ओके गाइज है त, अब चाहिँ यहाँ खाइयो बसियो गफ गरियो, अब नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye, good night, see you, peace out.